यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो हरियो सिसा ओछ्याएको। अनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै यो आज यसरी जमिन फुटेर दबिएर गएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, अब यो कुनै कुनै दिन यो पहिरो जानु सक्छ र यसको मुख्य कारण चाहिँ के, अलिकति हटाइदिनुहोस् त हो त्यो। यस्तो भइसकिसकेको छ। अनि यो चाहिँ नौलो घटना हो। चौरस्ता जस्तो ठाउँमा चाहिँ यसरी जमिन दबिनुको कारण चाहिँ के हो भन्दाखेरि म तपाईँहरूलाई कारण देखाइरहेको छु। हजुर, सन्चै हुनुहुन्छ? म अफिसबाट आएको हो। यहाँनिर त छेकेछ छेक्नु चाहिँ, तर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, म तपाईँहरूलाई यो छिराएर देखाउँछु। यो बिल्डिङ बनाएकोले गर्दाखेरि चाहिँ मुनिबाट माटो कोट्याएर चाहिँ यसरी झारेको छ। अनि अहिले दबिएपछि चाहिँ बोरामा माटो हालेर रोक्ने काम गरेको छ। अनि यो कहिलेसम्म हेर्नुहोस्।
दार्जिलिङ नगरपालिकाले चौरस्ता मल रोडमा बनाउँदै गरेको हकर्स मार्केटको कारण साथै त्यहाँ भएको रुखपात काटेकोले नै मल रोडको बाटो धस्केको या फुटेर दबिएको हो भन्ने गम्भीर आरोप आईजीजेएफ पार्टीका सदस्य भरत तामाङले लगाएका छन्। चौरस्ता जस्तो ठाउँमा यसरी बाटो दबिनु नौलो घटना हो। बिल्डिङ बनाउँदा मुनिबाट बाटो कोटाएको कारण नै यो बाटो दबिएको हो भन्ने तामाङको भनाइ छ। साथै उक्त बाटोको यथाशीघ्र मर्मती गरिदिने दार्जिलिङ नगरपालिकालाई अपिल पनि तामाङले गरेका छन्। यस बाटो दबिएको विषय साथै आईजीजेएफ पार्टीका सदस्य भरत तामाङको आरोपलाई लिएर दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीसित दार्जिलिङ टिभीले बुझ्न चाहँदा नगराध्यक्ष ठकुरीले कुनै प्रतिक्रिया दिन चाहेनन्।
सम्पूर्णमा नमस्कार अनि जय गोर्खा। अहिले घरि चाहिँ हामी आइपुगेको छौँ दार्जिलिङको मुटु मानिने चौरस्तामा। अनि चौरस्तामा आएर अझ एउटा बडो दुःख लाग्दो देख्यौँ क्या, किनकि आजभन्दा अगाडि चाहिँ जहिले पनि चौरस्ता आउँदाखेरि दिनभरिको थकान होस् चाहे जेसुकै होस्, यहाँ आउँदाखेरि थकान मेटिएको जस्तो एक प्रकारको शान्ति महसुस गर्थ्यौँ। तर अहिले चाहिँ अघि बिहानखेरि म आएँ, अनि बिहान म आउँदाखेरि एकजना दाजुले मलाई एउटा चिज देखाउनु भयो चौरस्तामा, यहाँ हेर त भनेर। अनि मलाई भिडियो गर्नु मन लाग्यो। अनि कतिपय साथीहरूलाई सायद मन नपर्नु पर्ला, यो भिडियो सायद मन नपर्नु सक्ला अचेल, किनकि हामी बोलेको साह्रै मन पर्दैन। त्यो चाहिँ कसलाई भन्दाखेरि चाहिँ जो चाहिँ सत्तामा छन् उहाँहरूलाई त पटक्कै मन पर्दैन। अनि कतिजना हामीले गाली पनि गरेको होइन, यो कुनै प्रकारको विरोध पनि गरेको होइन, आलोचना भन्छ नि, आलोचना गर्छौँ। अनि आलोचना पचाउनु सक्दैन भने राजनीतिमा खुट्टा पनि नराख्नु भन्छु म चाहिँ। र विशेष गरेर यो सन्दर्भ के हो भन्दाखेरि यहाँनिर यो हरियो टिनले बारेको देख्नु हुँदैछ, जुन चाहिँ अहिले सनराइज के भन्छ यहाँको सनफ्लावर होटेलको उकालोपट्टिको यो हो, विन्डो मेरुको मुनिपट्टि। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो हरियो सिसा ओछ्याएको। अनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै यो आज यसरी जमिन फुटेर दबिएर गएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, अब यो कुनै कुनै दिन यो पहिरो जानु सक्छ र यसको मुख्य कारण चाहिँ के, अलिकति हटाइदिनुहोस् त हो त्यो। यस्तो भइसकिसकेको छ। अनि यो चाहिँ नौलो घटना हो। चौरस्ता जस्तो ठाउँमा चाहिँ यसरी जमिन दबिनुको कारण चाहिँ के हो भन्दाखेरि म तपाईँहरूलाई कारण देखाइरहेको छु। हजुर, सन्चै हुनुहुन्छ? म अफिसबाट आएको हो। यहाँनिर त छेकेछ छेक्नु चाहिँ, तर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, म तपाईँहरूलाई यो छिराएर देखाउँछु। यो बिल्डिङ बनाएकोले गर्दाखेरि चाहिँ मुनिबाट माटो कोट्याएर चाहिँ यसरी झारेको छ। अनि अहिले दबिएपछि चाहिँ बोरामा माटो हालेर रोक्ने काम गरेको छ। अनि यो कहिलेसम्म हेर्नुहोस्, कहिलेसम्म चाहिँ यस्तो? हामीले यो कुराहरू तपाईँहरूलाई देखाउँदाखेरि पनि कतिजना भाइ बहिनीलाई त रिस उठ्छ होइन, रिस उठ्दो रहेछ। तर रिसाउनु होइन, सत्य कुरा के हो मजाले हेर्नु। अनि छुट्याउनु र के गलत भनेर भन्छु म चाहिँ। यो दार्जिलिङ हामी सबैको दार्जिलिङ हो। आज अप्ठ्यारो ठाउँहरूतिर पहिरो जान्छ पहाडी इलाकामा, यो हामीले देखेको छौँ। यो हरेक बर्खायाममा घट्ने घटना हो। तर अब तपाईँहरूले देख्न सक्छ यो माथि विन्डो मेरी होटल, अनि यहाँदेखि तेर्सो हेर्नुहोस् त, यस्तो ठाउँमा चाहिँ जमिन दबिएर जानु भनेको चाहिँ के हो भन्नुहोस् त। यदि यो यसरी भित्ता खनेर रुख काटेर नगरेको भएदेखि सायद आज हामीले यो दिन देख्नुपर्ने थिएन। अनि म के भन्न चाहन्छु भनेदेखि कि चाहिँ झट्टै समस्याको समाधान गर्नु, नत्र भने यति रहेको अब यो यति रहेको यो चौरस्तालाई पनि सकिहाल्नुहोस् छिटो गरेर, हतार गरेर। यो 5 वर्ष 2 वर्ष 3 वर्ष तपाईँहरूको हातमा छ, जो सत्तामा छ सकिदिइहाल्नुहोस् यो, त्यहाँबाट तपाईँहरूलाई ढुक्कै हुन्छ। ल, thank you.